दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, आज चाहिँ तिहारको दिनमा ठ्याक्कै यस्तो घटना हुन पुगेछ। यसको छानबिन चाहिँ हुनुपर्छ। हाम्रो यस घरबेटी बा हाम्रो, के भन्छ, राम चापागाईको उहाँहरूको यो सम्पत्तिमा क्षति हुन पुगेछ र सम्बन्धित निकायसम्म चाहिँ यो चाहिँ ध्यान जानु पर्यो र यसको क्षतिको चाहिँ विवरण होइन है, विवरण हुनु पर्यो भन्दै क्षतिपूर्तिको चाहिँ विवरण हुनु पर्यो। हजुरहरूले हेरिदिनु पर्यो र खै के कसरी भयो, के भयो, कहिले जानिँदैन हो कि कसैले अब हावाहुरीले गर्दा कि आज ठुलो हावाहुरी पनि बतास पनि चल्थ्यो, कसैले जानेर हुन्छ कि कसैले रिस डालेको हो कि होइन, यसको चाहिँ क्षतिपूर्ति चाहिँ विवरण गरिदिनु पर्यो। यो कास्की पोखरा 16 होइन है, 18, पास्की 18 सारङकोटमा यो आज यस्तो घटना भएको छ। यो हाम्रो यो आल्मुनियमको अनि माथि सिसा थियो, यसरी क्षति हुन पुगेको छ। लोकेसन रहेको छ तपाईँको ठ्याक्क सायरा होटलको ठ्याक्क अगाडि। यहाँ हामी स्टाफहरूसँगै बस राति कोही हिँडेर आयो भने चाहिँ यसरी लाइट बालिरहनु होला। यहाँ यस्तो सिसाहरू तोडफोड भएछ। जेन्जीको जस्तै, मलाई जेन्जी जस्तै लागेको छ अहिले पनि यस्तरी तोडफोड हुँदाखेरि चाहिँ। सम्बन्धित निकायसम्म जानु पर्यो यो भिडियो चाहिँ। धन्यवाद।